नमस्ते सबैजनालाई। आज चाहिँ हामी how to be angry भन्ने टपिकमा कुरा गर्दैछौँ। Why we should be angry, हामी किन रिसाउनु पर्छ? धेरै जस्तो मान्छेहरूको बानी हुन्छ, धेरै त भन्दिनँ, तर एउटा छ, एउटा के भन्छ, ग्रुप अफ पपुलेसन छ जसको बानी हुन्छ कहिले नरिसाउने, मान्छेहरूसँग रिसाउँदै नरिसाउने, जोसँग पनि हाँसेर हिँ गर्दै बोल्ने, भित्र मनमा नै रिस राखे पनि बाहिर ननिकाल्ने बानी हुन्छ। त्यो मान्छेहरूको यदि तपाईँ पर्नुहुन्छ त्यो मान्छेहरूभित्र भने यो भिडियो पुरै हेर्नु होला, यो भिडियो तपाईँहरूको लागि हो। र यदि पर्नुहुन्न भने यो भिडियो स्किप गरिदिनु होला, यो भिडियो तपाईँको लागि होइन, यो भिडियो नहेर्नु होला। So why we should say no, म यो कुरामा भन्दैछु। Why we should say no, why we should be angry, होइन? त्यो पनि एउटा इमोसन हो, त्यो पनि नेसेसरी हो, त्यही भएर नेचरले हामीलाई दिएको हो, होइन? र किन नेसेसरी हो भन्ने कुरा पनि म आज तपाईँहरूलाई भन्दैछु। एउटा इक्जाम्पल लिउँ, होइन, मेरै इक्जाम्पल लिउँ। मेरो चाहिँ काममा साउ थियो, एउटा साउ छ अहिले पनि, होइन, एकदम राम्रो छ, हाँसी खुसी बोल्छ, होइन। म पनि अब हाँसी खुसी बोलेपछि ए राम्रो साउ पाएँ, गजब साउ पाएँ भनेर भने हाँसी खुसी बोल्न थालेँ। अनि के गर्न थाल्यो भन्दाखेरि मेरो काम चाहिँ के पकाउने मात्रै हो क्या, मतलब पकाउने, त्यहाँको सामान बनाउने ओर्ने यता त्यता, होइन। त्यहाँनिर तिनजना थियौँ, एउटा चाहिँ म, अनि एउटा हल र भाँडा माझ्ने एउटा इमो, अनि साउ थियो। साउले चाहिँ मलाई अलिअलि सघाउँथ्यो ओर्थ्यो, यसो गर त्यसो गर भन्थ्यो। हामी तिनजना थियौँ, होइन, हाँसी खुसी थियौँ, खुसी थियौँ। त्यो तिनजना मध्ये एकजना निस्क्यो, दुईजना भयौँ, दुईजना भयौँ, दुईजना भएर एक दिन चाहिँ हामीले त्यो दुईजना हुन्छौँ आज, अब एक दुई दिनपछि नयाँ मान्छे ल्याउँछु, आज दुईजना मात्रै गरौँ भनौँ। मैले ल भने, मैले आफ्नो फुल पावर देखाएँ, होइन, ह्यान्डल गरेँ, सकियो। मैले खानासाना पकाउने ओर्ने सबै गरेँ, साउले भाँडा र हल गऱ्यो, हलमा चाहिँ सर्भिङ गर्यो र भाँडा माझ्यो साउले, मैले चाहिँ यता सबै गरेँ, होइन। साउले के भनौँ, ओहो दुईजनाले त सकिने रहेछ, सकिन्छ है, किन चाहियो है अर्को, दुईजना त सकिन्छ है भनेर मन हाँसी हाँसी। मैले पनि त ल साउको अगाडि इज्जत बढ्यो मेरो, होइन, अब चाहिँ राम्रो भनौँ मलाई साउले भनेर मैले पनि ल भनेँ, हुन्छ सकिन्छ, गाह्रो पर्छ तर सकिन्छ भनेर भने। ल भन साउले ल्याएन मान्छे, होइन, मान्छे ल्याएन, ठिक छ। भोलिपल्ट भयो राम्रोसँग गयो, पर्सिपल्ट भयो राम्रोसँग गयो, मैले मेरो काम अझै छिटछिटो गरेँ, सकेँ मैले। सुरु सुरुमै अब के भन्छ अगाडि अगाडि झ्यापझुप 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 सकियो काम, होइन। मैले मेरो काम चाहिँ सक्ने, साउ चाहिँ बिस्तारै गर्ने। अनि के भन्थ्यो, अब म के भन्छ भाँडा मात्रै गरेको हुन्थ्यो नि त, अब सबै एक लट आउने, त्यसपछि मान्छे आउँदैन थियो क्या, एक लट आउँथ्यो आउँदैन थियो, फेरि एक लट आउँथ्यो आउँदैन थियो क्या। अनि त्यो बिच चाहिँ मैले अब खानासाना त्यो सबै अर्डर सर्डर पठाइसकेपछि साउले पनि हलमा सर्भिङ गर्ने, अनि त्यसपछि चाहिँ भित्र आउने, म सामान बनाउन थाल्ने। अनि साउले अब मान्छेहरू उठ्दै जान्छ नि त, अनि त्यो भाँडा ल्याउने, माझ्ने, टेबल सफा गर्ने त्यो गर्थ्यो। त्यस्तो हुँदै थियो। मैले चाहिँ अब साउ अब दुईजना मात्रै छौँ, छिटछिटो गरौँ भनेर गरेर सकेँ, होइन, सक्न थालेँ, छिटछिटो सक्न थालेँ। अनि छिटछिटो सकेपछि के भयो भन्दाखेरि साउले देखो लु यसले त छिटछिटो सक्यो, अब यसलाई के गर्ने, अब साउले माझिरहेको भाँडा छोडिदिन्थ्यो, अनि यहाँ आइज सकिस् भन्थ्यो, अँ सकेँ, यहाँ आइज त भन्थ्यो, भाँडा माझ, भाँडा पनि माझेँ, ल भनेर माझेँ, रिसाइनँ माझेँ, एक दिन माझेँ, रिसाइनँ, नरिसाई माझेँ एक दिन, ल होला केही होला भनेर माझेँ। अर्को दिन भयो, अर्को दिन पनि त्यसै गर्छ, अर्को दिन भयो, अर्को दिन पनि त्यसै गर्छ। भाँडा पनि मै माझ्नु, पकाउनु, सामान पनि मै गर्नु, सबै थोक मै गर्नु। अनि म रिसाएँ, म रिसाएको थिइनँ भने त्यसले मलाई त्यही गराउँथ्यो, तर म रिसाएँ, रिसाइदिएँ जानी जानी, भित्र मनमा रिस थिएन मेरो, बाहिर मैले धेरै काम गर्नु पऱ्यो, मलाई त यसले हेपो भनेर म रिसाएँ क्या, रिसाए जस्तो गरेँ, बोलिनँ, धेरै गफ हानिनँ, नत्र पहिला जहिले गफ सफ गर्थ्यो ओर्थ्यो, मैले त्यो गफ गर्न खोज्दा मैले गफ गरिनँ, रिसाए जस्तो गरेँ, बोलिनँ। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि उसलाई नराम्रो लाग्यो क्या, अब यो रिसायो यसले चाहिँ धेरै काम पेलाएछु भन्ने भयो। अनि त्यसपछि मलाई भाँडा माझ्न लाउन छोड्यो। त्यस्तो इन्सिडेन्ट मसँग कति भएको छ, कति भएको छ। यति रिसाएन हिँ गर्दै बस्यो भने त सबै भिडाइदिने रहेछन् क्या, सबै भिडाइदिने रहेछन्। That's why we should say no, होइन। यदि तपाईँ पनि जेमा पनि यास भन्दै हुनुहुन्छ भने तपाईँले आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ। जेमा पनि यास नभन्नुहोस्, नो भन्न सिक्नुहोस्, रिसाउन सिक्नुहोस्। रिसाउनु पनि पर्छ हामी, यो त भगवान्ले दिएको उयो हो नि त। रिसाउने, हाँस्ने, रुने, कराउने सबै थोक गर्नुपर्छ हामीले, तर सिचुएसन हेरेर गर्नुपर्छ। फेरि जे कुरामा रिसाउने होइन, चाहिँदो कुरामा रिसाउने। यति हेपो भने रिसाउने, हेप्दाखेरि पनि हिँ गऱ्यो भने चाहिँ अझै हेप्छ, तपाईँको इज्जत रहँदैन। त्यही भएर तपाईँ रिसाउन सक्नुपर्छ, त्यति हिम्मत हुनुपर्छ। रिसाउन पनि हिम्मत चाहिन्छ, हिम्मत हुनुपर्छ क्या तपाईँमाथि, रिसाउनुपर्छ तपाईँ। तपाईँहरूलाई साथीले केही अर्कै नामले बोलायो, जिस्कायो ओरो भने रिसाउनुहोस्, रिसाउनुहोस्। के थाहा भोलिपल्टदेखि बोलाउनु छोड्छ कि। रिसाउनुहोस्, नबोलिदिनुहोस्, जबसम्म सुध्रिँदैन तबसम्म नबोलिदिनुहोस्। तपाईँलाई काममा बोसले त्यस्तै गर्दैछ, तपाईँ पनि रिसाइदिनुहोस्। अब निस्किन्छु भनेर हप्काउनु ओर्नु छोडेर रिसाउनुहोस्। तपाईँ रिसाए जस्तो गर्नुहोस्, रिसाउनुहोस्, राम्रोसँग नगरिदिनुहोस्। यो चाहिन्छ, important, it is very important. मैले चाहिँ यो कुरा सिकेँ, चाहिने रहेछ जिन्दगीमा। सो अहिले मलाई केही भाँडासाँडा माझ्न लाउँदैन, म रिसाइदिन्छु नि त, लाउँदैन। र रिसेन्टली पनि एउटा यस्तो इन्सिडेन्ट भएको छ, म तपाईँहरूलाई सेयर गर्दैछु होइन, काममै त्यही साहुसँग। के भयो भन्दाखेरि, अब त पछि ठुलो भएर के बन्छस् भनौँ, मैले रेस्टुरेन्ट खोल्छु म पनि नेपालमा गएर भने। साहुले के भन्यो, ल रेस्टुरेन्ट खोल्छस् भने म तँलाई साहु जस्तै ट्रेनिङ दिन्छु अनि कराउँछु ओर्छु, त्यति बेला रिसाउनु पाउँदैनस् भनौँ। मैले पनि ल नि त भनेर भने होइन। त्यसपछि मैले जे गरेँ पनि यहाँ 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 गर्छ, जे गरे पनि ए यसरी गर्ने हो भन्छ, जे गरे पनि क्या, जे गरे पनि उसले जे गरौँ मैले पनि त्यही गर्नुपर्ने। अनि मैले त्यो बेला ल किन भने जस्तो लाग्छ क्या, हुँदैन भने भए हुँदैन, मलाई कराउनु चाहिँ नकर, राम्रोसँग बोल, मसँग राम्रोसँग सिका भनेको भए। करायो होइन, कराउन ओर्न ए ऊ कराउन भन्दा पनि गनगन गर्न थाल्यो क्या, मैले तँलाई भनेको होइन भन्न थाल्यो, यसरी गर्ने होइन, यसरी हो, यसरी हो, जेमा पनि जेमा जेमा पनि त्यस्तो गर्न थाल्यो। अनि त्यो त ल ठिक छ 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 ठिक छ। राति पनि ऊ छिटो छिटो घर जान थाल्यो, मलाई सबै काम छोडिदिएर यो घर त्यो घर यो घर त्यो घर यस्तो त्यस्तो भनेर जान थाल्यो। अनि त्यसपछि म रिसाएँ, फेरि बोलिनँ, रिसाएँ, बोलिनँ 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 बोलिनँ, रिसाएँ रिसाएँ रिसाएँ। त्यसपछि 2-3 दिनसम्म रिसाएँ, साउ पनि बोलेन, केही गर्न छोड्यो, केही भन्नै छोड्यो, मलाई रिसायो, म पनि रिसाएँ। अनि त्यसपछि फेरि मैले राम्रोसँग बोल्थेँ क्या। त्यति हुँदाखेरि अब उसले राम्रोसँग बोल्न थाल्यो, उसले पनि चेतो, के चेतो, यसलाई धेरै पेलायो भने यो रिसाउँछ, यसलाई धेरै गनगन गऱ्यो भने यो रिसाउँछ, चेतो नि। अब केही पनि भन्दैन, अहिले हाँसी खुसी जिग्री भएको छ मेरो। त्यही भएर रिसाउन जरुरी छ, रिसाउनुपर्छ। तपाईँ पनि रिसाउनुहोस्, तर चाहिँदो कुरामा रिसाउनुहोस्, चाहिँदो चिजमा रिसाउनुहोस्। फेरि जेमा पनि रिसाउने मान्छे त्योसँग फेरि कोही पनि साथी हुँदैन, त्यसरी पनि होइन। सकेसम्म नरिसाउने, तर हेपो अलिकति चाहिँ डोमिनेट गरिरहेछ जहिल्यै जतिखेरै, यसो हेर्दाखेरि डोमिनेट गरौँ, आफूलाई बेइज्जत फिल भयो भने चाहिँ रिसाउने। त्यो बेला चाहिँ रिसाउन सक्नुपर्छ, त्यो बेला हिम्मतले रिसाउनुपर्छ। नक्कली भयो भने रिस देखाउनुपर्छ क्या। असली रिस नउठ्ला तपाईँलाई, तपाईँ चिल मान्छे होला होइन, एभ्री डे चिल म जस्तै, तर रिसाउनु पर्छ, रिसाए जस्तो गर्नुपर्छ क्या। यदि तपाईँ चिल मान्छे हो भने पनि, तपाईँलाई रिसै उठ्दैन भने पनि रिसाए जस्तो गर्नुहोस्, त्यतिले पनि तपाईँलाई धेरै फाइदा हुनेछ। जति रिसाउनुहुन्न तपाईँलाई त्यति पेल्छन्, पेल्दैछन् भने चाहिँ रिसाउनुहोस्। आजको लागि यति नै, धन्यवाद।